साथीहरू, पहिला त म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। हो, मैले आजसम्म भनेको छैन, तर आजको यो भिडियो चाहिँ तपाईँले लास्टसम्म चाहिँ हेर्नुपर्ने हुन्छ है। जसरी कान छडेर हुन्छ कि कसरी हुन्छ, अनुहार मन पर्दैन, रिस उठ्छ भने पनि कानमा लगाएर भएन मात्र सुन्नुहोस्, तर अन्तिमसम्म चाहिँ सुनिदिनुहोस् है त, प्लिज। नमस्ते साथीहरू, नेपालको फुटबललाई केही समयको लागि कल्पना गर्नुहोस्, जसले लाखौँ समर्थकहरूलाई आफ्नो प्रेम, आँसु अनि क्रोध दिन बाध्य पार्छ। त्यो खेल जसले 90 मिनटमै देशभरको भावनालाई एकदमै तातो बनाइदिन्छ। तर यही फुटबल जसलाई हामी एउटा सुन्दर खेल भन्छौँ, कति समयदेखि त शून्यतामा डुबेको छ यही फुटबल। मैदानहरूमा घाँस हरियो त छ, तर खेलाडीहरूको जर्सी हिलोमा लतपतिएको छ। 2 वर्षदेखि ए डिभिजन लिग कोमामा छ। राष्ट्रिय टिम कन्सल्टेन्सीको एजेन्ट जस्तै बनेको छ अनि एन्फाको त्यो बिल्डिङ म्यान पावर कम्पनी बनेको छ with 100% visa success rate. Football प्रेमीहरूको उत्साह शिथिल छ, लगानीकर्ताहरूलाई कुनै आशा नै छैन। कारण हो एउटै, अव्यवस्थित प्रणाली, कमजोर नेतृत्व र एन्फाको उदासीनता। नेपाली फुटबल वर्षौंदेखि त्यही त्रिपुरेश्वर स्थित हिलाम्मे दशरथ रङ्गशाला अनि धुलो उठ्ने त्यो एन्फा कम्प्लेक्सको थोत्रो टर्फ र मर्निङ वाक पनि गर्न नमिल्ने च्यासलको ग्राउन्डमै सीमित रहँदै आएको छ। यस्तै पुरानो ढाँचाहरूले क्लबहरूलाई पनि आर्थिक रूपमा कमजोर बनाउँदै ल्याएको छ भने समर्थकहरूलाई फुटबलबाट टाढा राखेको छ। National league, ANFA president league जस्ता लिगहरूलाई प्रादेशिक स्तरमा फैलिन दिनुको साटो चाहिँ इतिहासका पानामा सीमित राखिएको छ। तर साथीहरू, आज म सधैँ चाहिँ यही फ्रस्ट्रेसन पोखेर करोडौँ फुटबल प्रेमीहरूलाई केवल मानसिक तनाव दिन आएको होइन। जति चिच्याउनु थियो चिच्याइयो, जति बौलाउनु थियो बौलाइयो, तर अब यही यथास्थितिलाई भङ्ग गर्ने ऐतिहासिक एउटा प्रयास सुरु हुँदैछ। आज म त्यसकै विषयमा तपाईँहरूलाई भन्न आएको छु। म आज तपाईँहरूलाई यही एउटा आशाको किरण देखाउन आएको छु, छलफल गर्न आएको छु। केही सकारात्मक छन् जुन धेरै पछि सुन्न पाइएको छ फुटबलमा, देख्न होइन, अहिलेको लागि केवल सुन्न मात्रै पाइएको छ। अरे कानहरू कति तडपेका थिए, एन्फाले फुटबलको लागि केही त सोच्दैछ पोजिटिभ एटलिस्ट, यो सुन्नको लागि कति तडपेका थिए कानहरू। आहा, रिल्याक्स भएको छ आज। हेर्नुहोस् त यो विडम्बना, हामी फुटबल प्रेमीमाथि कुन लेभलको अत्याचार गरिरहेको थियो होला एन्फाले, कि अहिले उसले केही सानो एउटा छलफल गर्नको लागि एउटा मिटिङसम्म राख्दा पनि हामी यसरी खुसी हुनुपर्ने अवस्था छ। कति तल गइसकेछ नेपाली फुटबलको स्तर। होइन होइन, आज त्यतातिर नजाउँ, आज त्यस्ता केही आशाका किरणहरूसँग जाउँ। फाइनल्ली अखिल नेपाल फुटबल सङ्घ एन्फामाथि सामाजिक सञ्जाल, मिडिया र समर्थकहरूको चर्को आलोचना अनि दबाब, त्यसमा सँगसँगै नेपाल क्रिकेट सङ्घ क्यानको सफल व्यवस्थापनबाट आएको नैतिक दबाबको कारण हुन सक्छ लामो समयपछि अखिल नेपाल फुटबल सङ्घ एन्फाले केही ठोस कदम चाल्न थालेको देखिन्छ, या हाम्रै दबाबले बाध्य भएको छ भनौँ। अब फुटबल प्रेमीहरूको नजर एउटै ठाउँमा केन्द्रित छ, ए डिभिजन लिग 2082। यदि सबै कुरा मिल्यो भने, यदि यो शब्दलाई चाहिँ तपाईँहरू ख्याल गरिराख्नुहोस् है, यदि सबै कुरा सोचे चाहिँ अगाडि बढ्यो भने यसपटकको ए डिभिजन लिग काठमाडौँ उपत्यकामा मात्र सीमित हुने छैन, बरु नेपालकै विभिन्न सहरहरूलाई आधिकारिक रूपमा होम ग्राउन्डको रूपमा तोकेर होम एन्ड अवे फर्म्याटमा हुँदैछ। यो समाचार त तपाईँले थाहा पाइसक्नु भएको छ, तपाईँको लागि नयाँ होइन, तर नयाँ के हो त बिस्तारै हामी बुझ्दै जानेछौँ भिडियोमा। हामीले हेर्ने इन्टरनेसनल लिगहरू चाहिँ विकेन्डमा आफ्नो सहरमा, घर पछाडिको मैदानमा आफ्नो लिग हेर्न पाइनेछ। यदि सबै कुरा भनेअनुसार हुँदै गयो भने क्लबहरूलाई, खेलाडीहरूलाई आफ्नै समर्थकहरूको अगाडि घरेलु मैदानमा खेलेर नेपाली फुटबलको आत्मा, त्यो सोल अनि हाम्रो फुटबलको कल्चरलाई पुनर्जीवित गर्ने मौका मिल्दैछ। अब क्लबहरूले पनि आफ्नै ग्राउन्डमा आफ्ना समर्थकहरूलाई स्वागत गर्न पाउने एउटा विशेषाधिकार पाउँदैछन्, जुन नेपाली फुटबलको इतिहासदेखि नै आजसम्म अनेकौँ पुस्ताहरूले माग गरिरहेको थियो। अन्तत 21औँ शताब्दीको 2025मा आएर बल्ल हाम्रो एन्फालाई के भएको नि, मती बिग्रेर हो कि बुद्धि भ्रष्ट भएर हो कि खै राम्रो काम गर्नको लागि एटलिस्ट छलफल भए पनि गर्न लागेछ। राम्रो काम गर्ने बुद्धि चाहिँ आयो कसरी भन्नाले सोच्न पनि कसरी, जस्ट छोडिदिउँ। अन्तत 2025मा आएर हाम्रो फुटबलले होम एन्ड अवे जस्ता शब्दमा छलफलसम्म गर्न थालेछ। बाफे, कति धन्य देशका नागरिक है हामी, यस्तो पनि देख्न पाइयो। जे होस्, यसअगाडि 1-2 महिनासम्म मात्र चल्ने Kathmandu gold cup, I mean sorry, शहीद स्मारक ए डिभिजन लिगमा लिगको तयारी खर्च लैजाऊ भनेर क्लबहरूलाई एन्फाले चाहिँ पैसा दिन्थ्यो। तर तपाईँहरूलाई थाहै छ नि, हाम्रो महान ऐतिहासिक प्रोफेसनल क्लबहरू कति राम्रा अनि कति बुझ्ने छन्। हुन्छ हजुर भनेर खुरु खुरु पैसा लिन आउँथे, लिन्थे। 1-2 महिना यसो काठमाडौँ गोल्ड कपमा, ए डिभिजन लिगमा यसो रमाइलो पनि गर्थे। यदि एन्फाले बाइचान्स कहिले पैसा दिन ढिला गर्यो भने पैसा दिँदैनस्, खेल्दैनौ भनेर हिँड्यो भयो, कति आनन्द थियो। तर अब यदि सबै सोचे चाहिँ भयो भने क्लबहरूलाई पनि आम्दानीको नयाँ ढोका खोल्ने अवसर छ। आफ्नो होम म्याचेसको टिकट बिक्री अनि खेल आयोजनाबाट हुने आम्दानी क्लबहरूले आफैले नै सङ्कलन गर्न पाउनेछन्, जसले उनीहरूलाई आर्थिक रूपमा आत्मनिर्भरता मात्र होइन, आफ्नो व्यवस्थापनको स्किललाई डेभलप गर्ने या त भनौँ परीक्षण गर्ने समेत अवसर दिँदैछ।
मेनली त एन्फाले पैसा दिए खेलिदिने, नत्र बरु फुटबलै नहोस् हामीलाई बालै भएन भन्दै घुर्की लगाएर बस्दिने हाम्रा महान ऐतिहासिक प्रोफेसनल अल्छी क्लबहरूलाई चाहिँ रेभेन्यू जेनेरेट आफैले गर्ने हो, यसरी गर्ने हो भनेर कम्तीमा पनि सिकाइदिने, आत्मनिर्भर बन्ने, सस्टेनेबल बन्ने त आफै हो नि भनेर चेत खुलाइदिने समय आउँदैछ। म सबै हेर्दै जाउँ होइन, बसी बसी एन्फाको पैसा कुरेर नदिए चुनावमा देख्लास् भन्दै दादागिरी गरेर वर्षौँदेखि नेपाली फुटबललाई चाहिँ कुवाको भ्यागुतो बनाएका काठमाडौँका महान ऐतिहासिक क्लबहरूले चाहिँ अब के गर्छन् होइन, त्यो भने हेर्न लायक विषय हुँदैछ। मफसलका क्लब बिचराहरूलाई बरु आनन्द छ, बरु कम्तीमा यिनीहरूको मोनोपोली र फाइदाको लागि कमसेकम फुटबलको बलिदानी त अब दिनु पर्दैन यदि यस्तो भयो भने। यदि मफसलका क्लबहरूलाई ग्राउन्डको समस्या छैन, अर्ग्यानिक फ्यान बेस अलरेडी छँदैछ, उनीहरू त खुसी खुसी खेल्छन् बाहिर। हामी त राजधानीका क्लब, फुटबल त हाम्रो मात्रै हो, काठमाडौँबाट बाहिर जानै हुन्न फुटबल भनेर एउटा ग्राउन्डसम्म नखोजी जहिल्यै एन्फाको पैसा कुरेरै बस्ने ऐतिहासिक क्लबहरूले चाहिँ अब यो होम एन्ड अवे सिस्टमलाई चाहिँ सपोर्ट गर्छन् कि यसको विरोध गर्छन्, यो त हामी हेर्दै जाँदैछौँ। फुटबल फ्यानहरू अब पहिलाको जस्तो त्यो लाटो छैनन्, सबै बुझ्ने भइसके अबको एरामा। म त भन्छु एन्फालाई मात्र जहिले किन गाली गर्नु साथीहरू, दोषी त को छैन र यहाँ फुटबल सकाउनको लागि? को छ पानीमाथिको ओभानो मलाई देखाउनुहोस् त। के फुटबल सकिनुमा चाहिँ कम छन् यी अल्छी क्लबहरू? एन्फा अब यिनीहरूसँग झुक्नु हुँदैन, किन झुक्नु यिनीहरूसँग? एक त पहिला आफ्नो ग्राउन्ड त बनाउन सक्दैनौ, कम्तीमा एन्फाले भनिदिएको ग्राउन्डमा गएर त खेलिदेऊ न, यति त सक्छौ नि होइन, यो त हुन्छ नि।
ये हो जाएगा कि इसमें भी रंडी रोना होगा तुम्हारा?
हो जाएगा।
एन्फाले यसपटक चाहिँ ए डिभिजन क्लबहरूको होम ग्राउन्ड मफसलमै बनाउन प्रस्ताव पनि राखेको छ, यतिसम्म कि ठाउँसम्म पनि भनिदिएको छ। पूर्व झापा भयो, मोरङ, सिमरा, हेटौँडा, चितवन, पोखरा, सुर्खेत, नेपालगञ्ज, धरान, बुटवल, धनगढी जस्ता यस्ता सहरहरू जहाँ चाहिँ अलिकति भौतिक संरचनामा थोरै अपग्रेड गर्ने हो भने, अलिकति स्तरोन्नति गर्ने हो भने चाहिँ मजाले खेल्न सकिन्छ। त्यस्ता स्टेडियम, त्यस्ता मैदानहरूलाई प्रयोग गर, कम्तीमा पनि आफूलाई रिजनल बनाऊ, आफ्नो पहिचानसँग जोड भनेर भनिदिएकै छ एन्फाले। अब हेरौँ न के गर्छन्। होइन दाइ, फेरि सबै क्लब काठमाडौँको मात्रै छन्, सपोर्ट पाउलान् कि नपाउलान्, बाहिर गयो भने त के हो कस्तो, त्यो विचार आउला तपाईँहरूको मनमा। म भन्छु मन लगाएर इमान्दार भएर फुटबलको लागि, खेलाडीको लागि सोचेर खेल्न जाउँ न, सबैले मान्छन्। अरू बेला गोल्ड कप खेल्न पनि त के श्रीलङ्का जान्थ्यो र यिनी क्लबहरू जाँदैन थियो त, त्यही ग्राउन्डहरूमा खेली खेली त पैसा कमाएका यिनीहरूले, यिनै ग्राउन्डमा त सबैजना स्टार बनेका। मफसलमा त स्वयं लाइभ कमेन्ट्री त म आफै गर्न कति हरेक लगभग देशका सबै स्टेडियमहरूमा गएको छु। कहिलेदेखि त सपोर्टको कमी भएको त, कहिलेदेखि त नराम्रो, जहिले राम्रै भएको थियो त, त्यही प्लेयरहरू त उन खेल्ने, त्यही टिमहरू त उन खेल्ने। यो भ्रमबाट मुक्त हौँ क्या। नेपाली फुटबल पारखीहरूलाई बस कम्पिटेटिभ फुटबल चाहिएको, ठाउँ जाओस्, खेलाडी जाओस्, टिम जियोस्, डजन्ट म्याटर। एउटा गोल्ड कपमा त टिकट हेर्ने फ्यानले चाहिँ लिग म्याचहरूमा चाहिँ टिकट काटेर फुटबल हेर्दैन, आफ्नो घरको साइडमा लिग म्याच भइरहेको छ भने। अनि नहेर्नेलाई हेर्ने बनाउने काम चाहिँ कसको त? बनाउनुहोस् न आफ्नो फ्यान बेस, बढाउनुहोस् न, आफ्ना स्टारहरू बोलाउनुहोस् न। भोलि मानिलिउँ अन्जन विष्टकै काठमाडौँकै क्लबबाट XYZ कुनै ठाउँमा खेल्न गयो अरे, उनलाई हेर्नको लागि आउँदैनन् फ्यानहरू, यो फलानो टिमको हो भन्दै बसिदिन्छन्। त्यो कल्चर त बाबा इस्टाब्लिस भएकै छैन अझै, राम्रो पक्ष त कि त्यो कल्चर त तपाईँले कहिले इस्टाब्लिस हुनै दिनु भएन, फ्यान कल्चर त्यो भएकै छैन। त्यही भएर सुरुमा तपाईँलाई सजिलै हुन्छ। हेर्नुहोस्, बाहिरको जस्तो हुन्थ्यो भने त आफ्नै टिमलाई मात्र सपोर्ट गर्थ्यो, हार्ड कोर फ्यान हुन्थ्यो, तर त्यो त नेपालमा हामीले कहिले पाएनौँ त्यो भाग्य त तपाईँहरूकै कारणले। काठमाडौँबाट जब हेटौँडा जान टाढा हुन्छ तपाईँहरूलाई, या त्यहाँ पनि हाम्रो फ्यान छैन भन्नुहुन्छ भने त किन भन्नु आफूलाई ऐतिहासिक ए डिभिजन लिग क्लब, छोडिदिनुहोस् न। बरु कुनै हेटौँडाको स्थानीय टिमले आएर खेल्छ, फ्यान बेस भएको टिमले खेल्छ, खेल्छन् बिचराहरू। खालि त्यो स्लटलाई चुनावी बार्गेनिङ नबनाउनुहोस् न त तपाईँहरू। खास त यो योजना सुन्दा मात्र नयाँ होइन क्या, यो नेपाली फुटबलको लागि एक किसिमको डिसेन्ट्रलाइजेसन हो, त्यसको स्ट्र्याटेजी हो। यसले फुटबललाई काठमाडौँमा मात्र सीमित राख्ने जुन पुरानो संस्कार छ त्यसलाई तोड्न सक्छ र अनि लङ टर्ममा हेर्दै यिनै क्लबहरूलाई फाइदा हुने हो। कि त डेली रङ्गशालालाई भरेर देखाऊ, ए काठमाडौँका ए डिभिजन लिग क्लब हो, हामीले नदेखाएर तिमीहरूको फ्यान बेस कस्तो छ के छ भनेर 200 जना भरेर देखाइदियो त आजको दिनमा दशरथ रङ्गशालामा ल्याएर। इनफ्याक्ट मोफसललाई तिमीहरूको जरुरत होइन, तिमीहरूलाई चाहिँ मोफसलको जरुरत छ, तिमीहरूलाई त्यहाँका दर्शकहरूको जरुरत छ। अब यो वास्तविकतालाई स्वीकार्न सिक, यो रियालिटीलाई कुनै पनि इगो बिना स्वीकार गर्न सिक। सिक्दैनौ भने एन्फाले पैसा दिएन भनेर जहिले यो चाहिँ नगर, सोच राम्ररी। यसरी यस मोडलले तिमीहरूको जिम्मेवारीलाई अलिकति बढाए पनि, तिमीहरूलाई अल्छीहरूलाई अलिकति काम बढाए पनि, तिमीहरूलाई आफ्नो भविष्यको निर्णय आफ्नै हातमा लिने क्षमता प्रदान गर्दैछ कम्तीमा पनि। यदि भिजनरी हो भने यसरी बुझ्न सक्छौ, होइन भने बसै खाल्डोमा जहिले फुटबल सकाउ, त्यही त हो नि, फुटबल सकियो भन्दै बस, त्यही त हो नि। नेपालमा आउट अफ भ्याली लिगको अवधारणा यो पहिलो पटक भने होइन, पोखराबाट यस अगाडि नै सुरु भइसकेको हो। तत्कालीन नेतृत्वमा मनाङ मर्स्याङ्दी क्लबले पोखरा रङ्गशालामा गएर कतिवटा म्याच खेल्यो तपाईँहरूलाई थाहा छ, 3वटा खेल होइन, ऐतिहासिक म्याचहरू थियो त्यो। त्यो समय पोखरामा पनि त पहिलोपटक ए डिभिजन लिगका गेमहरू आयोजना हुँदा नेपाली फुटबलको लागि त त्यो प्रयोग एकदमै एक्सपेरिमेन्ट त नयाँ थियो नि, होइन र? हो, त्यो प्रयोगलाई निरन्तरता दिन सकिएन, त्यो यावत कारणहरू छन्। हाम्रो फुटबल हो नि त होइन, सिस्टम थिएन, एउटा टिमले गएर खेलिरहेको थियो, अरूलाई रिस भयो, अब त्यो धेरै छ। तर अहिले चाहिँ शहरमा होम ग्राउन्ड तोकेर त्यही इतिहासलाई पुनर्जागरण गर्ने सबैको लागि त्यो योजनालाई त तपाईँहरूको पनि त सपोर्ट चाहियो नि क्लबहरू। यो योजनाले फुटबललाई जनस्तरसम्म पुर्याउने मात्र होइन, खेलाडी र समर्थक बीचको दूरी घटाउने अनि लिगलाई भौगोलिक विविधतासहित प्रस्तुत गर्दैछ। एउटा क्लबले 5-10 हजार अट्ने घरेलु मैदान पाउँदैछ, समर्थकहरूलाई पनि आफ्नै टाइममा आफ्नै सहरमा आफ्नै अगाडि आफ्ना स्टारहरूलाई हेर्ने मौका पनि मिल्दैछ। तर यति सबै भनिरहँदा यी सबै सजिलो भने छैन। यस महत्वाकांक्षी योजनासँगै अनेकौं चुनौतीहरू पनि छन्। पहिलो चुनौती भनेको यी क्लबहरू मान्छन् मान्दैनन्, त्यही नै हो मेन त। अनि अर्को भनेको हाम्रो भौतिक संरचनाहरूको स्तरोन्नति बनाउन। नेपाली फुटबलको धेरैजसो मैदानहरू अझै पनि बाहिर जति मफसलमा मैले भने हो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको छैनन्, तर खेल्न लायक चाहिँ छन्, खेलेका पनि हुन् है यही टिमहरूले। तर पनि म भन्दैछु लिगको स्ट्यान्डर्ड अनुसार ती स्थलहरूमा चाहिँ प्राविधिक पूर्वाधार निर्माण, सुरक्षाको मजबुतीकरण, दर्शक व्यवस्थापन प्रणाली, लाइभ ब्रोडकास्टिङको सिस्टम होइन, ती सबैलाई त बनाउन त सकिन्छ नि त। कहिलेसम्म हात बाँधेर बस्ने त? यसको आवश्यकता नबुझ्दै नबुझी हात बाँधेरै बस्दिने त हो। यसको लागि क्लबहरूले आफ्नै लगानी र व्यवस्थापन पनि गर्न सक्नु पर्ला, तर हामी यत्तिको क्यापेबल छौँ भनेर परिचय दिने पनि त तपाईँहरूको लागि मौका हो त्यो। हात बाँधेर आजसम्म बसेकै होइन नि, पचासौँ वर्षदेखि बस्यौँ त हामी, के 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 पायौँ त हामीले? केही सोल्युसन निस्क्यो त आजसम्म? हो, स्थानीय तहसँग सहकार्य गर्न सकिन्छ। त्यहाँका हरेक जिल्लामा जिल्ला सङ्घहरू छन्, प्रदेशहरू छन्, ग्राउन्ड स्तर उन्नति गर्नेदेखि लिएर व्यवस्थापनहरूका क्लबहरूलाई, लोकल क्लबहरूलाई जिम्मेवारी दिउँ म्यानेजमेन्टको चाहिँ होइन। स्कुल स्कुलबाट भोलिन्टियरहरू आइहाल्छन्, बच्चा बच्चीहरू आजकल त को आउन चाहँदैन खेलकुदमा। लाइभ ब्रोडकास्टिङको लागि त्यहीँका लोकल प्रोडक्सनहरूलाई पनि त अलिकति अपग्रेड हुन्छ, उनीहरूलाई पनि त चान्स दिउँ, उनीहरूले पनि त फिडहरू त्यहाँ पठाइदिन सक्छन् नि अफिसियल ब्रोडकास्टरलाई। आजकल त कहाँ छैनन् र लाइभ प्रोडक्सनहरू पनि त सबै ठाउँमा छन्, उनीहरूले पाउँछन् रोजगारी। अरू बाँकी टेक्निकल च्यालेन्जेसहरूमा चाहिँ लिगलाई चाहिँ कसरी कम्पिटेटिभ बनाउने, हरेक गेमलाई चाहिँ टेलिभिजनहरूमा कसरी गुणस्तरीय लाइभ देखाउन सकिन्छ कि सकिँदैन होइन, म्याच सेड्युलहरू कसरी बनाउने, किनकि लाइभ ब्रोडकास्टिङमा हामीले कम्प्रोमाइज गर्नु हुँदैन। ब्रान्ड भ्यालु र स्पोन्सर्सहरूको आकर्षण दुवै बढाउने भनेकै लाइभ प्रोडक्सनले नै हो। तर यो काम मैले भने नि मिलाउन सकिन्छ, लोकल प्रोडक्सनहरूलाई मजाले काम दिने होइन, कमेन्टेटर उत्पादन हुन्छन् त्यसरी। नेपालका धेरैजसो सहरहरूमा टेलिभिजन प्रसारणहरूको प्राविधिक सुविधाहरू छन्, अलिकति अपग्रेड गरिदिने हो भने मजाले गर्न सक्छन्। होम एन्ड अवे मोडल लागू भएपछि धेरै क्लबहरूलाई चाहिँ आफ्ना खेलाडी अनि प्राविधिक टिमहरूलाई एक स्थानबाट अर्को स्थानमा लैजानको लागि ट्राभलिङको लागि चाहिँ चुनौती हुन सक्छ। भ्रमण खर्च भयो, होटल खर्चहरू भयो, यातायात होइन, खेलाडीहरूको स्वास्थ्य सुरक्षा, हरेक कुराहरूको च्यालेन्ज छ। तर उच्चस्तरीय वार्तालाप त गरौँ, एन्फाले पनि त त्यसको केही न केही त देला नि त तपाईँहरूलाई सल्युसन पनि त। लोकल परिषदहरूसँग मिलेर हुन्छ कि सङ्घहरूसँग मिलेर हुन्छ, केही न केही त गर्ला नि। यिनै समस्याहरू छन् र त यिनै समस्यालाई चाहिँ समाधान गर्नै एन्फाले बसेर छलफल गरौँ भनेकै छ त, केही न केही त उपाय निस्केला नि। एन्फाले यस मोडलको इम्प्लिमेन्ट कसरी गर्न सकिन्छ भनेर प्रष्ट मोडालिटी तय गर्न चाहिँ यही भदौ 31 गते विशेष कार्यशाला आयोजना गर्दैछ। प्लिज, हे महान नेपाली फुटबलका धरोहर, हे फुटबलका धृतराष्ट्र, हे तीन लोक 14 भुवनका सर्वोत्कृष्ट professional Kathmandu gold cup sorry A division league क्लबका महान क्लबहरू हो, प्लिज केही पनि न्युन नखोजिकन, कसैको उक्साहटमा नलागिकन एन्फाको कुरा त बसेर त सुनिदेऊ त एकचोटि। कमसेकम पहिला बाहिर फुटबल खेल क्या, अनि भित्र तिमीहरू जेसुकै गर न, कसलाई भोट दिने हो, कसलाई सकाउने हो, कसलाई ठोक्ने हो, कसको चाट्ने हो, जेसुकै गरिराख न, भित्र हामीलाई बाल मतलब हुँदैन क्या कसैलाई पनि। तर आफ्नो स्वार्थको लागि खेल्दैनौ चाहिँ नभन, यो भएन त्यो भएन खेल्दैनौ चाहिँ नभन। फेरि यो कार्यशालामा त एन्फा र क्लबहरू बिचमा आवश्यक कानुनी, प्राविधिक अनि व्यवस्थापकीय खाका तयार गर्नकै लागि यो कार्यशाला आयोजना हुँदैछ। म त्यति मूर्ख पनि छैन कि बोल्दैन होला भन्नको लागि चाहिँ होइन। ओके, आफ्ना मागहरू मजाले राख्नुहोस्, पाउनुहुन्छ। एन्फालाई टेबल ठोकेर तपाईँहरू आफ्ना मागहरू राख्नुहोस्, तर जायज। जस्तो इक्जाम्पल, हिमालयन शेर्पा क्लबका अध्यक्ष, एन्फाका पूर्व अध्यक्ष कर्मा दाईको अहिले स्टेटमेन्ट आइरहेको छ नि होइन, यदि होम एन्ड अवे प्रणाली गर्ने हो भने हामीलाई समस्या छैन, तर त्यसको कार्यान्वयनको लागि चाहिँ कानुनी ढाँचा अनि त्यसको दीर्घकालीन स्थायित्व आवश्यक हुन्छ भनेर उनले भनेका छन्। कम्तीमा 5 वर्षको लागि मैदान सम्झौता हुनुपर्ने, अनि लाइभ प्रसारणहरू भयो होइन, त्यसको रेभिन्यू अनि लाइभ सेड्युलहरू चाहिँ कसरी व्यवस्थित गर्ने, त्यसको लागि चाहिँ एउटा इन्डिपेन्डेन्ट कमिटी गठन गरौँ, त्यसको लागि यस्ता सुझावहरू उनले दिएका छन्। हो, बुझेको मान्छेले यसरी यो माग राख्ने। स्मरणीय रहोस्, उनकै पालामा पहिलोपल्ट मनाङले पोखरामा लिग खेलेको, ए डिभिजन लिग बाहिर गएको। हेर्नुहोस्, नेपालको फुटबल अहिले नयाँ युगको दोहोरानमा उभिएको छ। एकातिर उपत्यका बाहिर लिग पुर्याउने ऐतिहासिक कदम आवश्यक छ, जसले क्लबलाई मात्र होइन नेपाली फुटबललाई नै एउटा आत्मनिर्भरता, दर्शकहरूलाई आफ्नो सहरमै रहरमा मजाले खेल हेर्ने सुविधा अनि लिगलाई प्रतिस्पर्धात्मकता बनाउने नै छ। एउटा मात्र डिसिजनले होइन, तर एउटा मात्र डिसिजनले यथास्थितिमा नै चल्ने समाज योभन्दा खत्तम। चुनौतीहरू छन्, मैले भनिसकेँ धेरै चुनौतीहरूको बारेमा, च्यालेन्जेसहरू, पूर्वाधार अभाव, व्यवस्थापन क्षमताको कमी, प्राविधिक संरचनाको कमी र आर्थिक बोझ। मैले जब 5 मिनटको भिडियोमा मैले यत्रो अघि सोल्युसन दिन सकेँ होइन, लोकलहरूलाई कसरी युज गर्ने, कसरी के गर्ने, त्यो त झन् छलफल हुँदैछ यार पर्सि। फुटबल जस्तो भावनात्मक अनि सांस्कृतिक खेललाई देशको हरेक कुनामा त पुर्याउन हामी पहिला, त्यहाँ पुर्याउनको लागि त यी चुनौतीहरूलाई त हेर्नु भएन नि त अहिले त, यिनीहरूलाई त जसरी हुन्छ पार गर्नु पर्यो एटलिस्ट। यो मोडल सफल भएमा बुझ्नुहोस् कि नेपाली फुटबलले दशकौँदेखिको आफ्नो त्यो संरचनात्मक समस्याबाट बाहिर निस्क्यो भने खेलाडीहरूको कति राम्रो उत्पादनहरू होलान्, क्रेज कस्तो होला, क्लबहरूको पहिचान छुट्टै होला, आफ्नो आइडेन्टिटी हुन्छ उनीहरूको, आफ्नो सहरसँग जोडिन्छ, आफ्नो प्रत्यक्ष होइन समर्थकहरूसँग जोडिन्छ, त्यो भावना, त्यो ऊर्जा, त्यो उचाइ रहर हुँदैन। सो अब देखाउनु पर्ने कुरा मात्र इच्छा शक्ति अनि त्यसपछि व्यवस्थापनको दक्षता। नेपाली फुटबलले आफ्नो वास्तविक भविष्यको ढोका यही मोडल मार्फत नै खोल्ने छ कि छैन भन्ने प्रश्नको जवाब त केही समयपछि नै इतिहासले दिइसक्नेछ। केही वर्षमा नि, केही वर्ष मात्रै लाग्छ कि त्यसको इम्प्याक्ट देखिन।
यो नेपाली फुटबलको भविष्य निर्धारण गर्ने परीक्षा हो। एटलिस्ट अहिलेको लागि चाहिँ एन्फा पोजिटिभ भएको देख्दा एकदमै खुसी लागेको छ मलाई। हो, चुनाव आइरहेको छ, विभिन्न चुनावी एजेन्डाहरू पनि होलान्, म नेगेटिभमा जाँदिनँ, त्यो पनि हुनसक्छ, म जाँदिनँ, तर राम्रो भइरहेको छ भने राम्रो भन्नुपर्छ। जस्ट इमेजिन गर्दा पनि कति राम्रो लाग्छ, 14वटा सहरहरू होम एन्ड अवे, जहाँ पनि फुटबल भइरहेको छ, विकेन्डमा भइरहेको छ फुटबल, स्वतन्त्र लिग कमिटी, स्पष्ट मोडालिटी, यी सबै कुराहरू कार्यान्वयन गर्न सकियो भने त नेपाली फुटबलमा ऐतिहासिक परिवर्तन सम्भव छ। तर यदि यो योजना पनि अन्य योजना चाहिँ अहिलेसम्म कागजमै सीमित रह्यो भने फुटबल प्रेमीहरूको विश्वास अझै गहिरो रूपमा टुट्नेछ। फुटबल टर्च बालेर खोज्नुपर्ने स्थिति आउँछ। मा कसम, फुटबल सकिसक्यो एक त होइन, केही बाँकी त छैन, तर रिभाइभ गर्ने चान्स एउटा छ, अझै पनि एउटा छ बाँकी। प्लिज बङ्गलादेश नबनाउनुहोस्। अझ बङ्गलादेशमा त कम्तीमा पनि हेर्ने फ्यानहरू छन् र अहिले चलिरहेछ। यहाँ त फ्यान पनि हुँदैनन्, सबै क्रिकेटमा गइसके, कोही छैन फुटबलमा। घमण्ड नगर्दा हुन्छ कसैले। फेरि त्यस्तो भयो भने नि कसम, हाम्रो फुटबल त्यही गाली गर्दै बस्ने त हुँदैन छ, फुटबल सकियो भन्ने सकेको हेर्ने। तर तिमी धमिराहरूलाई, तिमी भिलेनहरूलाई चाहिँ एक एक गर्दै चिनिन्छ है फेरि। त्यसैले मौका छ, हासिल गर मौकालाई, कम्तीमा फुटबलको लागि राम्रो बनाऊ। साथीहरू, तपाईँको विचार के छ यसमा? मेरो विचारहरूसँग अग्री गर्नुपर्छ भन्दिनँ म, तर मलाई लाग्छ यो सकिँदै नसकिने चाहिँ होइन। यी काठमाडौँका क्लबहरू सुध्रिनु पऱ्यो बस, त्यसको लागि चाहिँ च्यालेन्जेस कहाँ हुँदैनन्, सल्युसन नखोजी पनि त बस्नु भएन नि। त्यसैले तपाईँसँग चाहिँ के छन् त्यस्ता सल्युसनहरू लेख्नुहोस्, ताकि सबैलाई हेल्प गरोस्। यो भिडियो अन्यले पनि हेर्छन् होइन, एन्फाकै मान्छेहरूले हेर्छन्, क्लबहरूको मान्छेहरूले। एट the and strategy मेकिङमा होइन, पोलिसी मेकिङमा चाहिँ हेल्प गर्ला नि त तपाईँको एउटा सानो सजेसन्सले पनि। सो लेख्नुहोस्।